मान्छे शरीरको अवस्था कस्तो छ भनेर डक्टरहरूले भने जस्तै हामीले गाडीको अवस्था कस्तो छ भनेर कस्टमरलाई सही भन्नुपर्छ। मानौ अब ब्याट्री तेरो यो आइछ, गर्ने नगर्ने तेरो विचार हो, तर यो
तिवारीले चाहिँ अब पहिला हामी सँगै गरिएको काम होइन, ट्रकमा कसरी गरिन्थ्यो अनि गाडीमा अहिले यो अहिले गरिराखेको काममा चाहिँ के के फरक र कस्तो चाहिँ तिमीलाई के राम्रो के नराम्रो जस्तो चाहिँ के लाग्छ तिमीलाई?
अँ। त कस्तो अब सुरुमा त के भने ट्रकमा छिर्यो नि कति सजिलो लाग्यो नि त, गर्नु केही नपर्ने, सबै अब फ्रन्टकोले गरिदिन्थ्यो। अब ल यो गर यो गर यो गर भनेर उनीहरूले औँलाइदिन्थ्यो नि त, हामी त्यही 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 गर्दै गइन्थ्यो होइन। अब कस्टमरसँग गर्नुपर्छ, डिल गर्नुपर्छ, अब फोन गरेर यहाँ त्यहाँ यस्तो भयो उस्तो भयो भनेर फोन उ गर्नुपर्छ भने केही थिएन नि त।
थिएन थिएन।
यहाँ आएपछि एक्कासी त्यो कुराहरू गर्नुपर्ने भन्दाखेरि चाहिँ अलि त
कोही यस्तो हुन्छ नि त, कोही कस्टमरहरूले बुझेर पनि नबुझे जस्तो गरे अनकनाउने पनि हुन्छ कि, वागामामा हुन्छ कि निहोन्जिन त हो। अनि कसैले भन्छ नानी तेरो वाकानाइ पनि भनिदिन्छ क्या।
ट्रकहरू गर्नु र सानो गाडी गर्नु र ठुलो गाडी गर्नुमा चाहिँ के छ त्यसको पावर युज, फिजिकल युज हुनेदेखि लिएर कस्तो छ त्यसमा चाहिँ
ओगातामा चाहिँ फिजिकली एकदम गाह्रो नै हुन्छ होइन, किन अब यो जोइसाहरूमा चाहिँ मेन्टल्ली अलिकति प्रेसर हुन्छ क्या। मेन्टली अब तिम्रो चाहिँ अब पासोकोनहरू पनि चलाउनु पुरै जापानिजमा हुन्छ, म्याक्सिममहरू हुन्छ नि त।
मेन्टल्ली चाहिँ?
सुरु सुरुमा त नजान्दाखेरि नबुझ्दाखेरि त अप्ठ्यारो हुन्छ, कहाँ अठाउँदा के हुन्छ नि थाहा हुँदैन।